बहुदलीय व्यवस्थाको पुनर्स्थापना र गणतन्त्र स्थापना भए यता 32 वर्षको अन्तरालमा राजकीय सेवामा रहेका उच्च पदस्थ व्यक्ति र राजनैतिक नियुक्ति लिएकाहरू गरी करिब 10,000 व्यक्तिको सम्पत्ति छानबिन गर्ने दिशामा सरकार अघि बढेको छ। रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वमा गठित सरकारले 2048 साल यता सार्वजनिक पदमा बसेका विभिन्न राजनीतिक दलका नेता तथा उच्च पदस्थ व्यक्तिको सम्पत्ति छानबिन गर्ने निर्णय गरेसँगै करिब 10,000 व्यक्ति अनुसन्धानको दायरामा आउने भएका हुन्। त्यसका लागि 15 दिनभित्र अधिकार सम्पन्न छानबिन समिति गठन गर्ने तयारीमा सरकार जुटेको छ। सम्पत्ति छानबिनका लागि बन्ने समितिले दुई चरणमा काम गर्ने बताइएको छ। पहिलो चरणमा 2065-63 देखि हालसम्म र दोस्रो चरणमा 2048 देखि 2061-62 सम्म सार्वजनिक पदमा बसेकाहरूको सम्पत्ति छानबिन हुनेछ। नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको 2/3 नजिकको सरकार भएका बेला अर्थात् 2075 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका तत्कालीन अध्यक्ष कमल थापाले 2047 साल यताका उच्च पदस्थ व्यक्तिको सम्पत्ति छानबिन गर्न न्यायिक छानबिन आयोग बनाउन माग गरेका थिए। त्यसयता नेकपा एमाले, नेपाली काङ्ग्रेस, हालको नेपाल कम्युनिस्ट पार्टी नेकपा लगायत दलभित्र पनि सम्पत्ति छानबिन गर्नुपर्ने माग गहिरोसँग उठेको थियो। दलभित्र उठेका मागलाई तत्कालीन नेतृत्वले व्यवस्था गर्दै आएको थियो। शाह नेतृत्वमा बनेको सरकारले भने पहिलो मन्त्री परिषदको निर्णयबाटै अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति बनाउने निर्णय गरेको छ। समिति गठन नहुँदै पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन प्रक्रिया अघि बढिसकेको छ। सम्पत्ति शुद्धिकरण विभागको पत्रका आधारमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 4 पूर्व प्रधानमन्त्रीको सम्पत्तिमाथि अनुसन्धान सुरु गर्न थालेको छ। नेपाली काङ्ग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल र सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव नेपालको सम्पत्ति छानबिन सुरु गर्न लागि हो। प्रहरीले दुई पूर्व मन्त्री आर्जु राणा र दीपक खड्काको पनि सम्पत्ति छानबिन सुरु गर्न लागेको छ। यस क्रममा खड्कालाई आइतबार बिहान बुढा नीलकण्ठबाट पक्राउ गरिएको छ। यसैगरी नेकपा संयोजक दाहाल पुत्री गङ्गा दाहाल बारेको पनि अनुसन्धान भइरहेको छ। यसैगरी आर्जु राणाका भाइ भूषण राणाको पनि सम्पत्ति छानबिन हुने भएको छ। विगतमा विभिन्न पदमा रहेर वा नरही बिचौलियाको भूमिकामा रहेका व्यक्तिहरू पनि अनुसन्धानमा तानिने बताइएको छ। देउवा 2062 साल अघि र पछि गरेर 5 पटक प्रधानमन्त्री भएका थिए। 2062 सालपछि दाहाल 3 पटक, ओली 4 पटक र नेपाल 1 पटक प्रधानमन्त्री भए। नेपाललाई पतञ्जलि योगपीठको जग्गा अनियमितता गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा समेत चलाएको छ। मुद्दा अदालतमा विचाराधीन छ। अख्तियारले सम्पत्ति शुद्धिकरणको विषयमा मुद्दा नचलाए पनि वर्तमान सरकारले उनीमाथि पनि अनुसन्धानको तयारी गरेको छ। यसैगरी उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन सुरु गर्न सरकारले सम्बन्धित मन्त्रालयहरूलाई निर्देशन दिइसकेको छ। विगतमा उच्च पदमा पुगेका नेता कर्मचारीमाथि सरकारले सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्न थालेको हो। सरकारले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चुनावी बाचा पत्र अनुसार तयार गरिएको 100 कार्यसूची शनिबार सार्वजनिक गर्दै भ्रष्टाचारको छानबिन गर्ने भएको छ। 2048 सालदेखि सार्वजनिक पदमा बसेका नेता तथा उच्च पदस्थको सम्पत्ति छानबिन गर्ने तयारी भइरहेको छ। दुई चरणमा सम्पत्ति छानबिन हुनेछ। त्यसका लागि अधिकार सम्पन्न समिति बनाउने निर्णय भइसकेको छ। सम्पत्ति छानबिनका लागि अर्थ, राजस्व र अनुसन्धान क्षेत्रका विज्ञलाई समेटेर बन्ने अधिकार सम्पन्न समितिलाई आवश्यक कागजात हेर्ने, विश्लेषण गर्ने र निष्कर्ष निकाल्ने अधिकार दिइनेछ। सरकारले यो काम गरे राजनीतिक दलका नेता, कार्यकर्ता र सरकारी कर्मचारी गरी करिब 10,000 व्यक्ति सम्पत्ति छानबिनको दायरामा आउने अनुमान गरिएको छ।
यसअघि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 3 पूर्व प्रधानमन्त्री र 2 पूर्व मन्त्रीका नाममा भएका चल अचल सम्पत्तिको छानबिन थालेको थियो। त्यति बेला माधव नेपालको नाम भने थिएन। सार्वजनिक ओहदा दुरुपयोग गरी गैर कानुनी सम्पत्ति आर्जन गरेको आशंकामा विभागले पूर्व प्रधानमन्त्रीहरू देउवा, ओली र दाहाल तथा पूर्व मन्त्रीहरू आरजु राणा, देउवा र दीपक खड्काको सम्पत्ति अनुसन्धान अघि बढाएको थियो। अहिले सीआईबीले उनीहरूसँग नेता नेपालमाथि पनि अनुसन्धान सुरु गर्ने भएको हो। विभागले सम्पत्ति छानबिनका लागि नातागोताका नाममा रहेका बचत, लगानी, कम्पनी र कारोबारको विवरण सङ्कलन गरेर सीआईबीलाई पठाइसकेको बताइएको छ। जेनजी आन्दोलनको मुख्य माग नै भ्रष्टाचार नियन्त्रण भएकाले पनि सरकारले यसलाई प्राथमिकतामा राखेको छ। व्हाइट बडी जहाज खरिद, सुडान घोटाला, लडाकु शिविर अनियमितता, कर छुटमा बेइमानी, ललिता निवास, पतञ्जलि जग्गा, गिरिबन्धु टी स्टेट, टिकापुर जग्गा, लिची बगान जग्गा, बाल मन्दिर र बाँसबारी जग्गा, नक्कली भुटानी शरणार्थी, भिजिट भिसा जस्ता अनियमितताका चर्चित प्रकरणमा थप छानबिन हुनुपर्ने जेनजी पुस्ताको माग छ। कोरोना कालमा औषधि उपकरण खरिद सम्बन्धी ओम्नी काण्ड, नेपाल ट्रस्टको जग्गामा अनियमितता, सुन तस्करी प्रकरण, सरकारी ठगी, सेक्युरिटी प्रेस खरिद, टेरामक्स, अन्तशुल्क, स्टिकर छपाई, मेलम्ची आयोजना लगायतमा भएको हिनामिनाका विषयमा पनि सरकारले थप अनुसन्धान अघि बढाउने तयारी गरिरहेको छ।